माकलबार स्थित जया मल्टिपल क्याम्पसको सभाहलमा नोजाको दशौं वार्षिक उत्सव भव्यताका साथ सम्पन्न भएको छ। राष्ट्रिय अनलाइन पत्रकार संघ नोजाका संस्थापक अध्यक्ष मुकुन्द कुमार ढुङ्गानाको अध्यक्षमा सम्पन्न कार्यक्रमको प्रमुख अतिथिको रूपमा बागमती प्रदेश संस्कृति पर्यटन तथा सहकारी मन्त्री विमल ठकुरीले आतिथ्यता ग्रहण गर्नुभएको कार्यक्रमलाई नोजाका संस्थापक सल्लाहकार तथा शिक्षाविद भवानी प्रसाद पौडेलले आफ्नो मौलिक विचारसहित सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्नुभएको थियो। बागमती प्रदेशका संस्कृति पर्यटन तथा सहकारी मन्त्री विमल ठकुरीले विश्वका कैयौं सुन्दर देशहरूभन्दा पनि सुन्दर देश नेपाल भएकोले यहाँका हिमाल, पहाड र तराईका पर्यटकीय सम्भावनाका क्षेत्रहरूको प्रचार प्रसारमा मिडियाको महत्त्वपूर्ण भूमिका रहनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय अनलाइन पत्रकार संघको दशौं वार्षिक उत्सवका अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रमको उद्घाटन मन्तव्यका क्रममा मन्त्री ठकुरीले आफ्नो वैदेशिक भ्रमणको स्मरण गर्दै प्राकृतिक रूपमा नेपाल जस्तो सुन्दर देश विश्वमा कहीँ नभेटेको अनुभव सुनाए।
पत्रकारिताको माध्यमबाट तपाईको जनताले सुसूचित भएर समाचार सम्प्रेषणको आशमा नेपाली जनता बसिरहेका हुन्छन् र कहिलेकाहीँ तपाईको अहिलेको समयमा रेडियो नेपाल पत्र पत्रिकाहरू अहिले ओझेलमा परिसकेको कुरा अहिले भर्खर पत्रकार मित्र एकजना साथीले भन्नुभयो। किनभने अहिले अनलाइनको मिडियाको मार्फतबाट तुरन्तको तुरुन्तै समाचारहरू सम्प्रेषण हुने भएकोले आम जनताको घर घरमा, आम जनताको मोबाइलमा, आम जनताको टेलिभिजनमा चाँडै पुग्ने भएकोले त्यसप्रति नेपाली जनता आकर्षित भएको कुरा तपाईँहरूमाझ म राख्न चाहन्छु। त्यसै गरी पत्रकारितामा पनि विभिन्न विधाहरू हुन्छन्। त्यो विधामध्ये तपाईँहरूले सत्य तथ्य समाचार सम्प्रेषण गर्नको लागि त्यो विधालाई तपाईँहरूले अवलम्बन गरेर अगाडि बढ्नको लागि म पत्रकार मित्रहरूलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी म बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रीको नाताले म तपाईँहरूलाई नम्र निवेदन पनि गर्न चाहन्छु। यो देशको संस्कृति र पर्यटनको लागि तपाईँहरूको अत्यन्तै मुख्य भूमिका हुने भएकोले तपाईँ मिडिया हाउस कर्मी साथीहरूले बागमती प्रदेशको संस्कृति र पर्यटनको लागि सम्वर्धनको लागि तपाईँहरूले के गर्नुपर्छ, कसरी समाचार सम्प्रेषण गर्नुपर्छ, त्यसरी नै मिलाएर गर्नको लागि तर भोलिको दिनमा मेरो आवश्यकता परेमा तपाईँहरूसँग बसेर सरसल्लाह गरेर म अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै पर्यटकीय स्थल अब काठमाडौँ क्षेत्र नम्बर 3 म प्रदेश खबाट निर्वाचित भएको 2079 सालमा मैले अहिले तपाईँहरूलाई छोटकरीमा म आफ्नै ठाउँको मात्रै परिचय दिन चाहन्छु। पर्यटकीय स्थल भन्दा साथ तपाईँको चाहिँ कस्तो छ भने हाम्रो यो सुन्दरी जल, गोकर्णेश्वर महादेव मन्दिर, जुन गोकर्णेश्वर महादेव मन्दिरलाई तपाईँको चाहिँ विश्व सम्पदा सूचीमा राख्नको लागि मैले पहल गर्छु भनेर तपाईँको जनताको माझ मैले आजभन्दा 3-4 दिन अगाडि नै बोलिसकेको कुरा तपाईँहरू माझ राख्न चाहन्छु। त्यसै गरी तपाईँ स्थलको लागि छ, त्यहाँ होमस्टेको सम्भावना र त्यहाँको जनताको स्तर उन्नतिको लागि मैले बागमती प्रदेशबाट त्यहाँ आफ्नो क्षेत्रको लागि मैले केही गर्ने सोच पनि बनाएको छु। त्यसै गरी सुन्दरीमाई तपाईँको गागलफेदी भन्ने ठाउँ छ, तपाईँहरूलाई थाहा छैन होला सायद, त्यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 स्थित गागलफेदीमा अहिले शहीद स्मारक बनिरहेको छ। त्यो ठाउँमा पनि एकदमै तपाईँको पर्यटकीय स्थल त्यो चाहिँ तपाईँको सम्भावना बोकेको यो मेरो क्षेत्र हो। समग्रमा मैले 13वटा जिल्ला हेर्नै पर्छ। हिजोसम्म म बागमती प्रदेशको प्रदेश खको मात्रै सांसद थिएँ, आज समग्र रूपमा तपाईँको 13वटा जिल्लाको म मिनिस्टर भएको छु। त्यसैले सम्पूर्ण ठाउँको बायोडाटाहरू मैले तपाईँको आफ्नो संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयका सचिवलाई मैले प्रतिवेदनहरू तयार गर्नको लागि, जस्तो तपाईँको पर्यटकीय स्थलको लागि कुन कुन जिल्लामा तपाईँको के के भइरहेछ, जस्तो हिल स्टेसनहरूको कुराहरू छन्, भ्यू टावरका कुराहरू छन्, यिनीहरू कुराहरू कहाँ पुगे भनेर उहाँहरूलाई मैले अवगत गरिरहेको छु र चाँडै उहाँहरूले मलाई प्रतिवेदन पेश गर्छु भनेर मलाई आश्वासन दिनुभएको छ। र म पर्सि आइतबारदेखि समग्र रूपमा यो संस्कृति पर्यटन र सहकारीको विषयमा चाहिँ तपाईँको अध्ययन गरेर आफ्नो मन्त्रालय जाँदैछु। सहकारी विषयमा तपाईँको सहकारी वास्तवमा नराम्रो होइन संस्था, कोही कोही तपाईँको एउटा सञ्चालक समितिको सञ्चालकको बेमानीले गर्दाखेरि आज सहकारीको चाहिँ बदनाम भइरहेको कुरा पनि तपाईँहरूमाझ राख्न चाहन्छु। पक्का पनि सहकारी भन्ने बित्तिकै जनताको के सोच हुन्छ भने सहकारीमा पैसा किन राख्ने, बचत हुन्छ, मेरो बचतबाट मलाई ब्याज आउँछ भनेर जनताले राख्ने हो र कहिले निकाल्ने भन्दाखेरि मलाई आवश्यकता परेको बेला मैले निकाल्न पाऊँ भनेर सहकारीमा राख्ने हो। तर अहिलेको समयमा त्यो स्थिति भएको छैन र अब नेपालीहरूको चाडबाडहरू, विभिन्न चाडबाडहरू नजिकिँदैछ, त्यसको लागि पनि मैले सहकारीमा केही सम्बोधनहरू गर्नेछु भन्ने कुराहरू पनि तपाईँ मिडियाकर्मी साथीहरूलाई म भन्न चाहन्छु। त्यसै गरी संस्कृतिको विषयमा तपाईँको हाम्रो त हेर्नुहोस्, संस्कृतिको विषयमा भन्दाखेरि रीतिरिवाज, भाषा सारा चिज तपाईँको यहाँ चाहिँ छ। तपाईँको त्यो विषयमा पनि सम्पूर्ण जात जाति वेशभूषा भएका हाम्रो समग्र रूपमा सम्पूर्णलाई सहयोग गर्ने बागमती प्रदेशले गर्नेछ। र मिडिया हाउसलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले त्यो संस्कृति र पर्यटनको विषयमा र सहकारीको विषयमा बुलन्द आवाज उठाउनुहोस्। हामी जस्तो भर्खरको युवाहरूलाई तपाईँ मिडिया साथीहरूले सहयोग गर्नुहोस्। भोलिको दिनमा मैले बागमती प्रदेशको मन्त्रीको नाताले तपाईँहरूलाई के सहयोग गर्नुपर्छ र तपाईँहरूसँग के सरसल्लाह लिनुपर्छ, मैले पनि लिन पर्यो, तपाईँहरूले पनि दिनु पर्यो, मैले पनि दिनु पर्यो, तपाईँहरूले पनि लिनु पर्यो। त्यो हिसाबले जाँदाखेरि अत्यन्तै राम्रो हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र राष्ट्रिय अनलाइन खबरका आदरणीय भाइ मुकुन्द ढुङ्गाना मार्फत म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकचोटि यसरी नै बसेर हामीले चाहिँ कसरी पर्यटन प्रवर्धन गर्न सक्छौँ, संस्कृतिको विषयमा आफ्नो मौलिकता कसरी दर्शाउन सक्छौँ र सहकारीको विषयमा कसरी काम गर्न सक्छौँ भन्ने कुराहरू तपाईँहरूमाझ बसेर कुराकानी गरेर केही कुरा सिकेर प्राप्त गरेर मैले त्यो कुराहरू बागमती प्रदेशमा लागू गर्न सकेँ भने तपाईँहरूले शिर उच्च हुने कुराहरू राख्दै।
पर्यटन क्षेत्रमा अनलाइन मिडियाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम तथा नोजा पत्रकारिता अवार्ड कार्यक्रममा आफ्नो विचार राख्दै जया मल्टिपल क्याम्पसका प्रमुख एवं डोरी तान संघका केन्द्रीय अध्यक्ष भवानी प्रसाद पौडेलले नेपाली युवाहरूलाई देशमा भएको पर्यटन प्रवर्धनको सम्भावना देखाएर वैदेशिक रोजगारमा जान निरुत्साहित गर्नुपर्ने बताए। एउटा विद्यार्थीले आफ्नो अध्ययन पूरा गर्ने क्रममा कलेजको झ्यालबाट देशको प्राकृतिक सुन्दरतालाई नियालिरहँदा म आफ्नै देशमा भविष्य खोज्छु र प्रकृतिमा रमाउँछु भन्ने मनोभावनाको विकास हुन सकोस् क्याम्पस प्रमुख पौडेलको धारणा थियो। म आफैले पढाएको विद्यार्थीलाई आज माननीय मन्त्रीको रूपमा स्वागत गर्न पाउँदा गर्व महसुस भएको छ, मन्त्री ठकुरीप्रति लक्षित गर्दै पौडेलले भने। शिक्षा, मेडिकल र आइटीको हबका रूपमा नेपाललाई विकास गर्न सकिने प्रशस्तै सम्भावना भएकोले सबै मिलेर त्यसतर्फ लाग्नुपर्नेमा पौडेलको जोड थियो। नेपालमा केही हुन्न भन्ने भाष्य निर्माण भएको छ, जसले गर्दा युवाहरू देशमा बस्नै चाहँदैनन्, उनले भने।
पर्यटन प्रवर्धनको सन्दर्भमा पत्रकारिताको अथवा मिडिया हाउसले के खालको रोल प्ले गर्न सक्छ त्यो विषयमा चाहिँ कुराहरू उठान गर्ने गरी अगाडि बढ्नुपर्छ कि भन्ने हाम्रो सुरुको आशय त्यो रह्यो। त्यो मात्रै होइन, मिडिया हाउसले पर्यटन प्रवर्धनको मात्रै होइन, धेरै कुराहरूलाई चाहिँ यो समाजभित्र रहेका हरेक पक्षलाई चाहिँ उजागर गर्ने गरी जानुपर्छ। जे छ त्यो कुरालाई सर श्री कुमार सरले अघि भन्नुभयो, धर्म पालना गर्नुपर्छ भनाइको अर्थ सत्य तथ्य कुरालाई चाहिँ बाहिर ल्याउनु यसको मुख्य धर्म रहेको हुन्छ। यो पाठलाई हेरौँ। विषयको कुराहरू गर्दै गर्दाखेरि धेरै विषयहरू आउन सक्छ। मन्त्रीज्यूले भनिसक्नु भएको छ, अर्को कार्यक्रममा धेरै साथीहरूले पर्खेर बसिरहनु भएको छ, म हिँडिहाल्नुपर्छ भन्नुभएको छ। आज संयोगले बडा मलाई चाहिँ गर्व लागिराखेको छ। माननीय मन्त्रीज्यू मेरो स्टुडेन्ट, म उहाँको टिचर, र आज मैले यस महत्त्वपूर्ण कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा र नेपाल सरकार बागमती प्रदेशको एउटा मन्त्रीको रूपमा पाउँदै गर्दा एकदमै खुसी छु, अत्यन्तै गर्व, एउटा आफूलाई त्यो खालको गर्व महसुस भएको छ। आशा र विश्वास छ आगामी दिनहरूमा उहाँले योभन्दा अझ नेपालको राजनैतिक क्षेत्रमा अझ योभन्दा माथिल्लो तहमा रहेर काम गर्ने खालको वातावरण बनोस्, आम जनताको एउटा भरोसाको केन्द्रबिन्दुमा रहेर काम गर्ने खालको वातावरण बनोस्। यसको लागि स्वयं माननीय मन्त्रीज्यूले नै पहल पनि गर्नुपर्छ। आम जनताको मन मस्तिष्क र मुटुमा बस्न सक्ने खालको वातावरण त्यो बनाउँदै जानुपर्छ। आशा र विश्वास छ यो पार्टमा उहाँ हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढ्नुहुनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु।
र म शिक्षा क्षेत्रमा कार्यरत भएको व्यक्तिले गर्दै गर्दाखेरि आज मिडिया हाउसको रोल चाहिँ अरू धेरै कुराहरूमा गरिन। म शिक्षासँग जोडेर अलिक छोटोमा मात्रै कुरा गर्न चाहेँ। अहिले आम विद्यार्थीहरू र अभिभावकजीहरूको सोचाइ के भइरहेछ भने +2 पछिका कार्यक्रमहरू नेपालमा त्यति सम्भव छैनन्। नेपालका झन्डै अहिले 14वटा विश्वविद्यालयहरू चाहिँ छन्। त्यो विश्वविद्यालयहरूले अफर गर्दै गरेका कोर्सेसहरू त्यति व्यवहारिक छैनन्, जीवन उपयोगी छैनन्, विद्यार्थीले भविष्य देख्ने खालका कार्यक्रमहरू छैनन्, उसले करियर नेपालमा देख्न सक्दैन। यो खालको एउटा गलत भाष्य। र तपाईँ हामी अभिभावकहरू पनि सँगै बस्दै गर्दा एउटा चिया पसलमा गफ गर्दै गर्दा मेरो छोरा त अस्ट्रेलियाको यो ठाउँमा छ, अमेरिकाको यो ठाउँमा छ अथवा युरोपको यो ठाउँमा छ भनेर भन्दै गर्दा हामी चाहिँ गर्व महसुस गरिराखेका छौँ। र यसरी बाहिरिएको विद्यार्थीहरू जो एउटा भनौँ न कलिलो उमेरमा जसले एसएलसी हो नि त, अहिले त 12 कक्षा भनेको एसएलसी मात्रै हो, त्यो पास भएर जाँदै गरेको ऊ मेन्टली ऊ चाहिँ म्याच्योर पनि हुँदैन, फिजिकली म्याच्योर पनि हुँदैन, त्यहाँ गएर उसले सङ्घर्ष पनि गर्न सक्ने अवस्थाहरू हुँदैन। यस्तो बेलामा हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बाहिर पठाउँदै गर्दा एउटा के देखिन्छ भने एउटा एक खालको समस्या पनि छ, ऊ चाहिँ स्ट्रगल गर्न पनि अलिकति सक्ने अवस्थाहरू रहँदैन। त्यसैले गर्दाखेरि हामीले के गर्नु पर्यो भने अब हाम्रा विद्यार्थीहरूलाई मैले यो अलिकति किन जोड्न खोजेँ भने शिक्षासँग यहाँनिर पर्यटनलाई मैले जोड्न खोजेँ। अब हामीले नेपालमा, नेपाल यस्तो मुलुक हो, विश्वका सयौँ मुलुकहरूमध्ये नेपाल चाहिँ औँलामै गर्न सक्ने त्यस्तो मुलुकमा एउटा रेयर मुलुकमा पर्दो रहेछ कि एउटा भूबनौटको हिसाबले हेर्दै गर्दाखेरि तराई छ, पहाड छ, हिमाल छ, विश्वको सर्वोच्च शिखर नेपालमै छ। अर्को बौद्ध धर्मावलम्बीहरूको कुरा गरौँ, करोडौँ बुद्ध धर्म मान्ने मान्छेहरू चाहिँ विश्वमा छन्, तर हामीले बुद्ध धर्मको एउटा जन्मथलोको रूपमा अथवा एउटा केन्द्रबिन्दुको रूपमा चाहिँ हामीले लुम्बिनीलाई लियौँ। यसलाई पनि एउटा पर्यटनको रूपमा हामीले लिन सक्यौँ। अर्कोतिर हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कृषिमा सम्भावना देखाउने खालको वातावरण हामीले क्रिएट गर्यौँ, सम्भावनाका कुराहरू गऱ्यौँ नि। अब यो चाहिँ कस्तो रहेछ भने मिडिया हाउसले कि सम्भावनै छँदै छैन, केही छैन, नेपालमा केही छैन भन्ने खालको गलत भाष्य भइराखेको अवस्थामा होइन नेपालमा सम्भावना छ, कृषिमा अथाह सम्भावना छ भन्ने कुराहरू चाहिँ अब मिडियाले ल्याइदिनु पऱ्यो बाहिर।
खै त हाम्रो क्लास तपाईँ आइपुग्नु भयो?
पर्यटनमा धेरै ठुलो सम्भावना छ। हेरौँ न, अब जस्तो नेपाल जस्तो प्रकृतिले परिपूर्ण देश, म आफै पनि भन्थेँ, जस्तो मैले चाहिँ स्विजरल्यान्ड मेरो माइन्डमा सेटअप थियो, त्यहाँ गइसकेपछि मलाई के फिल भयो भने Nepal is far better than Switzerland भन्ने खालको कुराहरू भयो।
भेटिसक्नुभयो आइसक्नुभयो। अब म क्लास तपाईँ आइहाल्नु बस्नु। ठ्याक्क पर्यटन जया मल्टिपल क्याम्पस मार्गमा त्यो सानो पुल
त्यसैले गर्दाखेरि हाम्रो मुलुक यति सुन्दर छ, नदी नालाहरूको कुराले गरौँ, उच्च हिम शिखरका कुराहरूले गरौँ, हिम श्रृङ्खलाका कुराहरू गरौँ, यस्तै गरेर जस्तो तराईका फाँटहरूलाई उर्वर बनाउन सक्ने कुराहरू गरौँ, पहाडका कुराहरू चाहिँ छन्, नदी नालाका कुराहरू चाहिँ छन्, हाइड्रोको सम्भावनाका कुराहरू चाहिँ छन्, जस्तो उच्च हिमाली भेगमा पाइने जडीबुटीका कुराहरू गरौँ, जुन मेडिकल हब्सहरू त्यहाँ छ, मेडिकल साइन्सका स्टुडेन्टहरूले त्यसलाई प्रयोग गर्न सक्ने अवस्थाहरू चाहिँ छ। केही समय अगाडि मात्रै एउटा इन्टरनेसनल रिसर्चले देखाएको थियो नेपाललाई चाहिँ एउटा मेडिकल जस्तो सेक्टरको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण ठाउँको रूपमा लिन सकिन्छ भनेको थियो। त्यसमा चाहिँ के भनिएको छ भने के कारणले गर्दा भन्दाखेरि एउटा कस्टको हिसाबले न्यून कस्टमा नेपालमा त्यो खालको एजुकेसन दिन सकिँदो रहेछ। अर्कोतिर हाम्रो भू बनौटको हिसाबले पनि सबैभन्दा उपयुक्त रहेछ, क्लाइमेटको हिसाबले सबैभन्दा उत्तम ठाउँ रहेछ र मेडिकल हब्सहरू नेपालमा धेरै पाइने हुँदाखेरि त्यसलाई पनि प्रयोगमा ल्याउन सकिने रहेछ। त्यसैले गर्दाखेरि नेपाल गभर्मेन्टले यो कुराहरूलाई क्यास गरेर जस्तो शिक्षामा त्यसमा पनि मेडिकल साइन्समा बढी लगानी गर्ने र आइटीमा त्यो खालको हामीले सम्भावना देखाउन सक्छौँ, आइटीमा पनि त्यसरी जान सक्ने। सँगसँगै हामीले के गर्छौँ, म्यानेजमेन्टका कुराहरू गर्छौँ, पर्यटनका कुराहरू गर्छौँ। अहिले हाम्रा विद्यार्थीहरूलाई पर्यटनमा प्रमोट गरिदिने, त्यो खालको वातावरण क्रिएट गरिदिने, ठुल्ठुला हामीले रिसोर्ट्सहरू त्यो चाहिँ ठाउँ ठाउँमा राखिदिने, विदेशीहरूलाई नेपालमा ल्याउँदै गर्दाखेरि जस्तो लुम्बिनीमा आउँदै गरेका करोडौँ विदेशीहरूलाई चाहिँ हामीले एक महिना त नेपालमा घुमाउन सक्छौँ नि। नेपालमा घुम्ने ठाउँहरू पनि त्यतिकै छन्, तर त्यसलाई व्यवस्थित गरेर लैजान सक्ने खालको वातावरण हामीले गऱ्यौँ भने र यो कुराहरूलाई फेरि पनि मिडिया हाउसहरूले धेरै नजिकबाट देखाइदिने, सम्भावना देखाइदिने, हाम्रा अभिभावकहरूलाई पनि विदेश जानकै लागि आफ्ना छोराछोरीलाई अभिप्रेरित गर्ने खालको जुन ट्रेन्ड छ नि, त्यसलाई पनि हटाइदिने र नेपालमै सम्भावना देखाइने। सम्भावना देखाउँदै गर्दाखेरि फेरि पनि आउँछ, कृषिका कुराहरू चाहिँ छन्, पर्यटनका कुराहरू चाहिँ छन्, हाइड्रोको कुराहरू चाहिँ छन्, मेडिकल हब्सका कुराहरू चाहिँ छन्। यो ठाउँमा चाहिँ हाम्रा विद्यार्थीहरूलाई चाहिँ समावेश गर्ने, त्यहाँ सम्भावना देखाइदिने र यस्तै गरेर यस्ता विश्वविद्यालयका कलेजहरूको झ्यालबाट बाहिर हेर्दै गर्दाखेरि कम्तीमा त्यो विद्यार्थीले त्यहाँ चाहिँ सम्भावना देखोस् के मैले यो स्टडी पार गरिसकेपछि म जाने ठाउँ कहाँ हो त भन्दा उसले त्यहाँ सम्भावना देखोस्। त्यो देखाउनको लागि कम्तीमा पनि हाम्रो नेपाल सरकारले त्यो कुराहरूलाई हेरिदिनु पर्यो, धेरै गहन अध्ययन गरिदिनु पर्यो। र यसै गरेर अब यसो मिडिया हाउसेसहरूले पनि त्यो खालको सम्भावना नेपालमै छ है भन्ने खालको वातावरण क्रिएट गरिदिनु पर्यो। माननीय मन्त्रीज्यू हुनुहुन्छ, नीति बनाउँदै गर्दा यी कुराहरूलाई चाहिँ समावेश गरेर कम्तीमा पनि हाम्रा युथहरू, क्रिम स्टुडेन्टहरू, युथहरू बाहिर जाने होइन, नेपालको समृद्धिको लागि, यो देशको समग्र उन्नतिको लागि चाहिँ उहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुराहरू चाहिँ उहाँले बुझिदिनु पर्यो, विद्यार्थीहरूले पनि बुझ्नु पर्यो, युथहरूले पनि बुझ्नु पर्यो। र म एउटा यो देशको एउटा जिम्मेवार नागरिक हो र यो देशको समृद्धिको लागि मैले पनि रोल प्ले गर्नुपर्छ भन्ने खालको भूमिका, त्यो खालको सोचाइ हाम्रा विद्यार्थीहरूमा आइदिनुपर्छ। यसको लागि नीतिगत बनाउँदै गर्दाखेरि, राष्ट्रिय नीति बनाउँदाखेरि सङ्घीय सरकारले त्यो बनाउनु पर्यो, प्रादेशिक नीतिहरू बनाउँदै गर्दाखेरि प्रदेशको सरकारले बनाउनु पर्यो, स्थानीय तह छ स्थानीय सरकारले त्यो खालको नीति बनाउँदै जाने हो भने अहिले हामीले उठान गर्दै गरेको यहीँको कुराहरू चाहिँ हुनसक्छ, मठ मन्दिरका कुराहरू हुन सक्छन्, अथवा भनौँ न यो भित्र ड्यामका कुराहरू हामीले गरिरहेछौँ, छहराका कुरा गरिरहेछौँ। यो त नेपाल त एउटा अथाह छ कि यहाँ जस्तो पर्यटक नेपालमा आइसकेपछि 1 महिना, 2 महिना, 3 महिना चाहिँ यहाँ रमणीय ठाउँहरूको भ्रमण गर्दा गर्दै उसले चाहिँ समय बिताउन सक्छ। यी सम्भावनाहरूलाई देखाएर हामी चाहिँ अगाडि बढ्नुपर्छ र यसको लागि मिडियाको महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने मिडियाले अहिले के भन्छ, राम्रा कुराहरूलाई पनि नराम्रो रूपमा अगाडि बढाइदियो भने नराम्रै भएर जान्छ, गलत भाष्यको रूपमा चाहिँ ल्याइदिने गर्छ। त्यसैले गर्दाखेरि मिडिया हाउसेसहरूले कम्तीमा पनि आफ्नो धर्मलाई बिर्सनु भएन, यथार्थ कुरालाई बाहिर ल्याइदिनु पर्ने हुन्छ, सत्य तथ्य कुराहरूलाई चाहिँ बाहिर ल्याइदिनुपर्छ। यसको लागि सबै अनलाइन मिडियाहरू, मिडिया हाउसेसहरूले महत्त्वपूर्ण भूमिका खेल्दै यो देशको समग्र उन्नतिको लागि चाहिँ लागिदिनुपर्छ। आम जनताहरूलाई भए गरेका कुराहरू र फ्याक्टलाई सूचित गरिदिने काममा चाहिँ मिडिया हाउसेसको महत्त्वपूर्ण भूमिका रहन्छ। यति भन्दै जो जो साथीहरू चाहिँ मिडिया हाउससँग अथवा मिडियासँग एउटा सम्बन्धित भएर अगाडि बढिरहनु भएको छ र यो देशको समग्र विकासको लागि मेरो पनि महत्त्वपूर्ण भूमिका रहेको छ भनेर अगाडि बढिरहनु भएको छ, आगामी दिनमा अझ सशक्त भएर अगाडि बढ्नुहुनेछ र माननीय मन्त्रीज्यूले कम्तीमा पनि नीतिगत रूपमै अगाडि बढ्दै गर्दाखेरि यो देशको समग्र विकासको लागि सोचिदिनु पर्यो, पर्यटन विकासको लागि सोचिदिनु पर्यो, समग्र शिक्षाको लागि पनि सोचिदिनु पर्यो। नेपालमा केही पनि हुँदैन भन्ने गलत भाष्य जुन यो विकसित भएर अगाडि बढिराखेको छ, चोक चोकमा चिया पसलहरूमा बसेर गफ गर्दै यहाँ त केही नै छैन, केही नै हुँदैन, मैले त मेरो छोरालाई विदेश पठाएँ, छोरीलाई विदेश पठाएँ भनेर भन्दै गर्दा हामीले गर्व गर्दैछौँ नि, यसलाई चाहिँ चिर्दै अगाडि बढ्नुपर्ने हुन्छ। भोलि यसो गर्दै जाने हो भने त यो देश के बुढाहरू 50, 60, 70 वर्षका बुढाबुढीहरू मात्रै बस्ने ठाउँ हो त। यो हुँदै गर्दाखेरि भोलि के गर्ने, यो देशको समग्र विकासको लागि अथवा भोलि कामकाजी विषयहरूमा पनि के बिहारबाट मान्छेहरू लिएर आउने हो त? यो कुराहरूलाई चाहिँ हामीले सोच्नुपर्छ, हामी पनि जिम्मेवार बन्नुपर्छ र यो देशको लागि मेरो पनि केही रोल छ भन्ने कुराहरू हामीले सोच्नु पर्यो। देशले के दियो भन्दा पनि यो देशलाई मैले के दिएँ भन्ने कुराहरू हामीले सोचेर अगाडि बढ्यौँ भने पक्कै पनि धेरै गर्न सकिन्छ जस्तो लाग्छ। यिनै यिनै सम्भावनाहरूलाई मिडिया हाउसले अगाडि ल्याइदिनु पर्यो, उजागर गरिदिनु पर्यो, आम जस्तो पब्लिकको बिचमा चाहिँ ल्याइदिनु पर्यो र नीतिगत रूपमा यसरी जाँदै गर्दा राज्य सरकार, माननीय मन्त्रीज्यूहरूले यो कुरालाई धेरै नजिकबाट मनन गर्दै यो देशको समग्र विकासको लागि के गर्न सकिन्छ नीतिगत रूपमा त्यो पार्टमा सोचिदिनु भयो भने मात्रै पनि धेरै सम्भावना छ, धेरै हुन सक्छ। यसको लागि पुनः माननीय मन्त्रीज्यूलाई यस महत्त्वपूर्ण कार्यक्रममा म फेरि पनि हार्दिक स्वागत गर्दै र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै।
गोकर्णेश्वर नगरपालिकाभित्र सुन्दरी जल ड्याम साइट, शहीद पार्क, गोकर्णेश्वर मन्दिर, देवीस्थल लगायतका भ्रमण योग्य क्षेत्रहरू समेत भएकोले पत्रकारहरूले यसको प्रचार प्रसारमा जोड दिएर कलम चलाउनु पर्नेमा सहभागीहरूले आ आफ्नो विचार व्यक्त गरेका थिए।
नोजाका संस्थापक अध्यक्ष मुकुन्द कुमार ढुङ्गानाको अध्यक्षतामा आयोजित समारोहमा यस वर्षको नोजा अवार्ड हाल अमेरिकामा रहेर पत्रकारिता गर्दै आउनुभएकी पत्रकार झरना अधिकारीलाई प्रदान गरिएको थियो।
यो नोजा सम्मान कार्यक्रममा हरेक वर्ष गरिने नोजा पत्रकारिता अवार्ड 11,111 रुपियाँको धनराशिसहित सम्मान गर्न गइरहेका छौँ। यो धनराशि जया फाउन्डेसन अर्थात् जया मल्टिपल क्याम्पसले यो पुरस्कार नोजा पत्रकारिता अवार्डको लागि प्रदान गर्ने गरेको जानकारी पनि समेत गराउँछौँ। यस वर्ष नोजा पत्रकारिता अवार्ड धनराशि रु 11,111 सहित झरना अधिकारी, जो कान्तिपुरमा आबद्ध रही पत्रकारिता गर्दै हाल अमेरिकाबाट पत्रकारिता गर्दै आइरहनु भएको छ, यस वर्ष उहाँलाई प्रदान गर्दैछौँ।
मलाई हेल्प गरिदिनु। नाम भनेपछि नाम कुन आउँछ।
उहाँ अहिले अमेरिकामा हुनुहुन्छ भने उहाँको प्रतिनिधित्व उहाँको अभिभावक आउनुभएको छ। उहाँलाई यस पुरस्कार अवार्ड ग्रहण गर्नको लागि पनि म अनुरोध गर्दछु।
उहाँको छोरा आउनुभएको छ,
झरना अधिकारीको सुपुत्र आउनुभएको छ र उहाँलाई यो रु 11,111 धनराशि सहितको सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई फोटो सेसनको लागि पनि
उहाँ चाहिँ अमेरिका हुनुहुन्छ। बाबु यता फर्क। यो पनि होला, त्यो पनि लिनुहुन्छ। यो पनि भयो।
तालीले सम्मान गर्न
कदरपत्र सहित अवार्डको राशि 11,111 रहेको आयोजकले जनाएको छ। कार्यक्रममा विभिन्न क्षेत्रमा क्रियाशील रही विशेष योगदान पुर्याउने प्रतिष्ठित व्यक्तिहरूलाई प्रमुख अतिथि मन्त्री ठकुरीले सम्मान पत्रद्वारा अभिनन्दन गरेका थिए।
क्षेत्रमा पर्यटन विकासका लागि उहाँले दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान व्यक्त गरिएको छ र वरिष्ठ समाजसेवी उत्तम पुडासैनज्यूलाई हार्दिक बधाई दिन चाहन्छु।
हुन्छ दादा, हस् हस् हस्
प्रमुख अतिथिज्यूको हातबाट सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु र उहाँलाई हार्दिक बधाई समेत व्यक्त गर्दछु र सबैले तालीले सम्मान गरिदिनु होला। हस्, धन्यवाद। त्यस्तै गरी महिला उद्यमी सम्मानको लागि विनिता रावलज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले उद्यमशीलता विकासको क्षेत्रमा पुर्याउनु भएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै नोजाले महिला उद्यमशील सम्मान व्यक्त गरेको छ र प्रमुख अतिथिको हातबाट उहाँलाई हार्दिक सम्मान व्यक्त गरिएको छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी युवा समाजसेवी तथा नेपाल बाल सेवा फाउन्डेसनका प्रमुख विकास सुनवारज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले पर्यटन विकासको क्षेत्रमा समेत योगदान दिँदै आउनुभएको छ भने
विश्व आदिवासी जनजाति दिवस हो होइन र?
युवा तथा बालबालिकाको क्षेत्रमा लामो समयदेखि योगदान दिनुभएको छ। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक बधाई दिन चाहन्छौँ हामी उहाँलाई।
नेक्स्ट
र त्यस्तै गरी हाम्रो युवा उद्यमी सम्मानको लागि हामी बोलाउन गइरहेका छौँ छेवाङ नुर्बु शेर्पा ज्यूलाई अगाडि आएर आफ्नो सम्मानको लागि म अनुरोध गर्दछु र उहाँलाई हामीले सम्मान पत्र केही समय पछाडि उपलब्ध गराउनेछौँ।
आउनु भएको छैन,
त्यस्तै गरी नेपाल अमेरिका प्रेस क्लबका अध्यक्ष विजय रावलज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
आउनु भएको छैन,
उहाँ हाल विदेशमै रहनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यस्तै गरी फोटो पत्रकार कुमार जुगजाली उहाँ पनि विदेशै रहनुभएको जानकारी प्राप्त भएको छ।
विदेशी हुनुहुन्छ।
त्यस्तै गरी आम नेपाल टेलिभिजनका पूर्व अध्यक्ष तथा शान्ति नेपाल मिडियाका अध्यक्ष राजकुमार हुमागाईज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँले लामो समयदेखि अनलाइन पत्रकारिताको क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको छ र पर्यटन विकासको लागि उहाँले खेल्नुभएको महत्त्वपूर्ण योगदानको लागि हामी हार्दिक सम्मान दिन चाहन्छौँ।
आजभन्दा 10 वर्ष अघि स्थापना भएको उक्त संस्थाले जया मल्टिपल क्याम्पस जोरपाटीमा कार्यक्रमको आयोजना गरी आफ्नो वार्षिक उत्सव मनाएको आयोजक समितिले जनाएको छ। कार्यक्रममा शहीद पार्कका अध्यक्ष सुदर्शन सिगदेल, उमाकुण्ड गाउँपालिका रामेछापकी उपाध्यक्ष सावित्री सुनवार लगायतका व्यक्तिहरूले आफ्नो विचार व्यक्त गरेका थिए भने विभिन्न मिडियामा आबद्ध पत्रकारहरूलाई मायाको चिनोले सम्मान गरिएको थियो।
मैले अघि नै थोरै कुरा भनिसकेको छु। हामी सबभन्दा ठुलो कुरा त मैले केही काम गर्दाखेरि स्वार्थमा बसेर काम गर्नु भएन। स्वार्थ छ भने सामूहिक स्वार्थ हुनु पर्यो, जनताको स्वार्थ हुनु पर्यो, होइन? यसरी काम गर्दाखेरि कुनै पनि काममा हामी सक्सेस हुन्छौँ। अब हामी अनलाइन पत्रकारिता र पर्यटन, अब पर्यटनको विषयमा हामीले कति कुरा गऱ्यौँ र गरेनौँ। अब यो प्रत्येक दिन प्रत्येक ठाउँमा यी कुराहरू उच्चारण नगर्ने सायदै यो अब नेतागणहरू, अब मान्य मन्त्रीज्यूहरू अब यो कार्यक्रममा प्रस्तुत हुँदाखेरि नबोले कोही पनि हुनुहुन्न। तर अहिले हाम्रो अवस्था के छ त, पर्यटनको अवस्थामा हाम्रो अवस्था के छ होइन, यी कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब काम गर्ने क्रममा अब केही कमी कमजोरी त भयो होला होइन, कमी कमजोरी हुन्छ, कमी कमजोरी भयो भन्दैमा त्यसैले फेरि आँखा चिम्लेर हिँड्नुभन्दा पनि ती कुराहरूलाई सच्याउँदै अगाडि बढ्न सकियो भने धेरै कुराहरू हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अब म पनि यहाँ अब अघि नै मैले भनिनँ, हामी पनि यो बुद्ध वाज बोर्न इन नेपाल भनेर लुम्बिनी कल्पवृक्ष डे डिसेम्बर 1लाई हामीले मनाएको लगभग लगभग धेरै वर्ष भनौँ 2009देखि हामीले सुरु गरेर 16मा हामीले बेल्जियममा एउटा कार्यक्रम गरेर त्यसपछि चाहिँ हाम्रो अब जो चाहिँ सुरुवात गर्ने त डाक्टर कविताराम श्रेष्ठ धेरै चिन्नुहुन्छ होला, उहाँ चाहिँ बित्नुभयो। त्यसपछि हामी पनि अब शिथिल शिथिल भएका छौँ। त्यो यसले गर्दा हामीले धेरै ठाउँमा धेरै देशको चाहिँ यो पाठ्यक्रममै बुद्ध चाहिँ उत्तर भारत कहाँ जन्मेको भनेर लेखेको कुराहरू हामीले मेटाउन हामी सफल भएका छौँ। नेपालमा जन्मेको भनेर हामीले देखाउन सफल भएका छौँ। यी पनि हाम्रो थोरै नेपालको प्रचार प्रसार गर्ने क्रममा हामीले गऱ्यौँ। अब अझ यो चाहिँ अब पर्यटन क्षेत्रमा हाम्रो पत्रकारिता मैले अब भन्नै पर्दाखेरि चाहिँ अब यस यो क्षेत्रमा मात्र होइन, यो नेपालभरि नै यी कामहरू गर्नुपर्छ। तर यी काम गरिरहँदाखेरि यो अब यो अनलाइन पत्रकारिताले काम गरिरहँदाखेरि उहाँलाई सपोर्ट चाहिँ के, उहाँले चाहिँ अब फ्रीमा त उहाँले चाहिँ डेलिभरी दिनुहुन्न। उहाँको लागि स्थानीय निकाय, प्रदेश सरकार, केन्द्र सरकारले कसरी चाहिँ अगाडि चाहिँ उहाँलाई सपोर्ट गर्नुहुन्छ त? केही न केही त चाहिन्छ होला नि त। अब सरकारले गर्नुपर्ने काम होइन, अब यो अब पक्कै पनि हाम्रो यो हामी प्राइभेट सेक्टरले गरिरहेको छ। यसको लागि अब उहाँहरूले कति दिनसम्म अन्त धाएर चाहिँ यो के एडभर्टाइज लिएर मात्र चल्ने कि उहाँहरूलाई चाहिँ केही सपोर्ट पनि हुने, सपोर्ट त चाहियो नि, त्यतिकै चल्न सकिँदैन होइन। त्यसले गर्दाखेरि पनि अब यो स्थानीय वडादेखि नै वडा, नगर, अब प्रदेश र माथिल्लो यो केन्द्र सरकारले पनि केही न केही फन्डिङहरू गरेर सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। र यसरी अगाडि बढ्दाखेरि दुवै पक्षलाई अब राम्रो काम गर्न, काम त गर्ने, खाली पेटले चाहिँ डगर्न सक्दैन होला, केही न केही पक्कै पनि चाहिन्छ, इनर्जी चाहियो होइन। त्यसै कारणले पनि यो सपोर्ट पनि चाहिन्छ भन्ने मलाई लाग्छ। र अब काम गर्ने क्रममा तपाईँहरूले त अब धेरै यहाँ अनलाइनका साथीहरू हुनुहुन्छ, मैले अघि नै भने धर्मलाई चाहिँ निभाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र कुनै पनि कसैको लोभ लालचमा बसेर अघि हाम्रो धर्मगुरुले पनि भन्नुभयो होइन, अब यो बार्गेनिङको कुरा होइन, यस्ता यस्ता कुरामा चाहिँ अब म त्यसमा लागिसकेपछि मेरो पछि अर्को लागिरहेको हुन्छ होइन, भोलि त मेरो उजागर त हुन्छ पक्कै पनि, यो कुनै न कुनै ठाउँबाट हुन्छ। त्यसले गर्दाखेरि हामी आफ्नो ठाउँमा उभिएर काम गरौँ अनुरोध गर्न चाहन्छु। र यो पर्यटन क्षेत्र हाम्रो एकदमै प्रचुर सम्भावना भएको देश नेपाल, यो देशमा अब गर्न नसकिने काम केही पनि छैन। अब गरेको फेरि कहीँबाट पनि होइन, होइन। अब म पनि एउटा पार्टीसँग सम्बन्धित मान्छे, मेरो पार्टीको मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले धेरै कुरा पनि गर्नुहुन्छ होइन, तर काम हामीले त कहाँ चाहियो, काम फिल्डमा काम चाहियो होइन, काम भएको एकदम रिजल्ट चाहियो हामीलाई, रिजल्ट खोजे, अब जनताले रिजल्ट खोजिरहेछ, हामीले कुरा गरेर हुँदैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अब हामी यतिका मान्छेहरूले चाहिँ हामीले बच्चाहरूलाई चाहिँ हातमुख जोड्नको लागि होइन, हातमुख जोड्नलाई हामीलाई के चाहिन्छ त? त्यो चाउचाउ मात्र खाएर हुँदैन, चाउचाउ पनि कहाँबाट आउँछ भन्ने कुरा पनि थाहा हुनु पऱ्यो नि होइन। यो जमिनसँग हामी जोड्नुपर्छ। कृषि कार्य के हो त्यो एकदमै सिकाउनुपर्छ। यो कृषि कार्यलाई पनि यो हाम्रो अनलाइन पत्रकारिताले उजागर गर्नुपर्छ, यसलाई प्रमोट गर्नुपर्छ। यो पनि अब अहिले ठाउँ ठाउँमा चाहिँ हाम्रो अर्ग्यानिक होइन आइरहेछ, यसलाई कसरी अर्ग्यानिक गर्न सकिन्छ होइन।
र यस चाहिँ एकदम उदाहरणीय महत्त्वपूर्ण कार्यक्रममा वार्षिक उत्सवमा मलाई पनि निमन्त्रण गरेर यस राष्ट्रिय अनलाइन पत्रकारले यो कार्यक्रममा उपस्थित भई आफ्नो केही कुरा राख्न दिनुभएकोमा यहाँ सम्पूर्ण राष्ट्रिय अनलाइन पत्रकार अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर हाम्रो माननीय मन्त्रीज्यू लगायत हाम्रो यस क्याम्पसको प्रमुखज्यूले, पूर्ववक्ता ज्यूहरूले सम्पूर्ण धेरै कुराहरू भनिसक्नु भएको छ। वास्तवमा यो पत्रकार भनेको यो राष्ट्र, यो चाहिँ हाम्रो चाहिँ देशको एउटा चौथो अङ्ग भनेर हाम्रो मान्यज्यूले भनिसक्नु भएको छ। हो, वास्तवमा भए गरेका गतिविधिलाई एकदम तथ्य, एकदम सही तरिकाले चाहिँ सत्य तथ्य चाहिँ ओझेल परेका कुराहरूलाई र विभिन्न क्षेत्रहरूलाई चाहिँ उजागर गरेर चाहिँ बाहिर ल्याउनका निमित्त एउटा यो पत्रकार सङ्घको एउटा पत्रकारिता क्षेत्रमा एउटा महत्त्वपूर्ण अङ्ग छ, जसमा हामीले यो देशको चौथो अङ्ग मानेको छ। जसमा अघि नै मान्यज्यूले भनिसक्नुभयो, हाम्रो यहाँ क्याम्पस प्रमुखज्यूले भनिसक्नुभयो, हो वास्तवमा यो पर्यटन संस्कृतिलाई जगेर्ना गर्नका निमित्त आफ्नो प्रतिबद्धतासहित हाम्रो बागमती प्रदेशका मान्य मन्त्रीज्यूले पनि चाहिँ राखिसक्नु भएको छ। हो, वास्तवमा हामीले उहाँले आफ्नो प्रदेश ख पदबाट निर्वाचित भई अहिले सम्पूर्ण बागमती प्रदेशको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। पक्कै पनि हामी म एउटा स्थानीय सरकारको रामेछाप जिल्लाको प्रतिनिधित्व गर्दै गर्दा मेरो गाउँपालिकामा भएका सांस्कृतिक पर्यटन क्षेत्रहरू उजागर गर्ने निमित्त मैले यस राष्ट्रिय अनलाइन पत्रकार सङ्घलाई पनि उजागर गर्नका निमित्त मैले हार्दिक अनुरोध गर्दछु। र हामीले हाम्रो रामेछाप जिल्लाको समग्र चाहिँ प्रचुर सम्भावना रहेको पर्यटन क्षेत्र, जस्तै हाम्रो मकवाना गाउँपालिकाको गोलगङ्गा गाउँपालिकामा रहेको सिमाना रहेको एउटा तामे डाँडा लगायत त्यहाँ प्रसिद्ध तीर्थस्थल चाहिँ उमा तीर्थ मन्दिर लगायत एकदम महत्त्वपूर्ण हिम श्रृङ्खलाका नुङ्गुर हिमादेखि लगाएर एकदम प्राकृतिक सौन्दर्य भरिएको चाहिँ एउटा गाउँपालिका हो, जसमा अलिकति यो अनलाइन चाहिँ यो पत्रकार क्षेत्रबाट ओझेल पनि हुनसक्छ, बाहिर उजागर गर्न सकेका छैनौँ। मैले विनम्र के गर्न चाहन्छु, यस राष्ट्रिय अनलाइन पत्रकार सङ्घलाई भोलिका दिनमा बागमती प्रदेशभरि लगायत विभिन्न यो जिल्लाभित्रका रामेछाप जिल्लाका पर्यटन क्षेत्रहरूलाई, संस्कृति क्षेत्रहरूलाई पनि चाहिँ उजागर गर्ने निमित्त हार्दिक अनुरोध गर्दै।
बुद्धिजीवी भद्रभलामीहरू हुनुहुन्छ। समाजलाई पक्कै नै हजुरहरूले समाजमा घटेका घटनाहरू, समाजलाई दिनपर्ने सेवाहरू हजुरहरूले अरूले भन्दा धेरै विशेष दिइराख्नु भएको छ। र मैले त के नै दिन सकौँला र, म चाहिँ एउटा काममा मेरो झाँक्री बाउबाजेको रीतिरिवाजलाई सम्हाल्दै यो ठाउँसम्म आइपुगेको छु र बारम्बार बारम्बार भनौँ न परेका ती दुःखहरूलाई त पोख्ने ठाउँ नि आज यो पोख्न त पाइएन भने पनि विशेष गरी त यो कार्यक्रममा आएर दुई शब्द बोल्न पाएँ अग्रजज्यूहरूको साथमा आएर। पत्रकारिता भनेको देशको राष्ट्रको चौथो अङ्ग, जो कोही पत्रकार भनेको यस्तो हुनपर्छ कि जुन आवाजलाई चाहिँ लुकेको आवाजलाई, जुन जहाँनिर आपद विपद जहाँ भ्रष्टाचार भएको छ त्यो कुरालाई चाहिँ खुल्ला अवस्था पत्रकारज्यूहरूले चाहिँ हाल्नै पर्छ है। यो कुरा चाहिँ कति चाहिँ के हुन्छ भने मार्केटिङ चलिरहेको छ पत्रकार। म चौथो अङ्गलाई पनि एउटाले गडबड गर्छ तर बाँकी सबैलाई दोष आइरहेको छ। यो पत्रकारको विषयमा मैले बोल्न त चाहेको थिइनँ र सत्य कुरा तथ्य कुरा समाचार साँच्चीकै हाल्नुहुन्छ कतिजनाले, कतिले चाहिँ गलत समाचार हालेर जस्तै आज गोकर्णमा घटना भएको छ भने उता सङ्खारापुर नगरपालिका अब बारौली उता सिन्धुपाल्चोकको घटनालाई तानेर यता जोड्ने यस्तो यस्तो काम कार्यहरू चाहिँ पत्र पत्रिकाबाट धेरै हामीले भएको देख्छौँ। समाजमा जे भएको तथ्य समाचारहरूलाई संरक्षण गरेर बजाउन पर्छ र जे जस्तो छ आपद विपदमा त्यो चिजलाई मात्र फोकस र प्राथमिकता दिनपर्छ। र मैले चाहिँ देखेको अनुसार चाहिँ अहिले पछिल्लो समयमा म लगभग 6 वर्ष 7 वर्षबाट यो काम कार्य गर्दै आउँदाखेरि कति गलत समाचार बच्यो, कति सत्य समाचार बच्यो, तर त्यो थाहा नै नहुने, आफूले आफैले नगरेको गल्तीहरू पनि हालिरहेको हुन्छ भने कसैले ओहो तपाईँ कति राम्रो मान्छे भनेर हालिरहेको हुन्छ भने यदि म नराम्रो छ भने नराम्रै भन्नु पऱ्यो, राम्रो छ भने राम्रै भन्नु पऱ्यो, तर सत्य समाचार चाहिँ पत्रकारिताले चाहिँ बजाउनै पर्छ भन्ने मेरो मान्यता हो। र विशेष गरी त आज यस कार्यक्रममा आएर मैले यो शब्द बोल्न पाएँ। सबै यो कुराहरू अब तपाईँहरूलाई हामीले सिकाउनु त पर्दै पर्दैन, तपाईँहरू त अग्रज हुनुहुन्छ, हजुरहरूको साथमा आएर केही सिक्न आएको थिएँ भने म आफै बोल्न पाउँदाखेरि झनै खुसी छु म चाहिँ। र म लगभग लामो समयदेखिबाट यही काठमाडौँ बौद्ध जोरपाटी मेरो सिन्धुपाल्चोक जिल्लाबाट आउने बेलामा चाहिँ म एउटा चप्पल पड्काउँदै आएको थिएँ भने यहाँ सङ्घर्ष दुःख गर्दाखेरि कति राम्रो कुरामा गएँ होला, कति नराम्रो कुरामा गएँ होला, तर मैले देखेका यो समाजमा चाहिँ के देखेँ भने पत्रकारिताहरू आउनुहुन्छ, समाजमा बजाउनु नि हुन्छ, भिडियो बजाउनुहुन्छ, कति राम्रो, आहा हामीलाई पनि सुन्न मन लाग्ने घटेको घटनालाई बजाउनुहुन्छ, कार्यक्रमहरूको हाल्नुहुन्छ। तर कोही समाचार पत्रकारहरू चाहिँ यस्तो छन् कि भएको घटनालाई लुकाएर नभएको घटनालाई बचाउने यस्तो कुराहरू चाहिँ कुनै पनि जिल्ला होस्, चाहे केन्द्र, चाहे जहाँका पत्रकारज्यूहरूलाई पनि यो कुरा चाहिँ सबैमा पुग्योस्। किनकि जनचेतना पुगेन कि पढाइमा पुगेन कि आइए बिए प्लस टू के के अब ब्याचलर के के पढेको हुन्छ, मास्टर पढेर चाहिँ पत्रकारिता गरेको हुन्छ। तर कतिजनाको हामीले चाहिँ पछिल्लो समयमा देख्यौँ कि पत्रकारिताको चाहिँ एउटा मिडिया अफिस खोलेर उहाँ पनि पत्रकार हुनुहुँदो रहेछ, तर राज्यले उहाँहरूलाई चाहिँ स्वीकृति नदिएको, तर उहाँहरू पनि पत्रकार र चौथो अङ्ग राज्यले दिएको स्वीकृति दिएको पनि पत्रकार हुनुभएको कारणले गर्दा असली पत्रकारलाई चाहिँ मलाई जहाँसम्म लाग्छ नक्कली पत्रकारले चाहिँ बेइज्जत गरेको जस्तो मलाई यो महसुस भएको छ। यसको पनि तपाईँहरूले छानबिन गर्नुपर्छ। आज यस्तो उत्कृष्ट कार्यक्रम गर्नुभएको छ, माननीय मन्त्रीज्यूहरू आउनु भएको छ, यहाँनिर वडाध्यक्षज्यूहरू लगायत मेयरज्यूहरू आउनु भएको होला होइन, प्रिन्सिपल सरहरू आउनु भएको छ। उहाँहरूले यस्तो कुराहरूलाई चाहिँ बजारमा भएका यस्तो कुराहरूलाई चाहिँ यसरी कसरी रोक्ने, यो प्रविधिमा गयो भने साँच्चीकै सोचेको जस्तो खोजेको जस्तो होइन हाम्रो देशमा साँच्चीकै राम्रो हुन्छ जस्तो लाग्छ। तर गर्नेले नगरिदिएपछि अब हामीले त बोल्ने मात्र हो र म त एउटा पेसाले झाँक्री, तर यही पनि यो सत्ययुगदेखिबाट चलेर आएको चलन अहिले चाहिँ हुँदैन। यो 21औँ शताब्दीमा ढ्याङ्ग्रो स्याङ्ग्रो यस्तो भूत प्रेत भन्ने छैन, यो त हटाउनु पर्छ भन्ने यस्तो प्रविधि कुराहरू आउँदाखेरि चाहिँ मलाई चाहिँ केसम्म लाग्छ भने अहिले भर्खरै हाम्रो सांस्कृतिक मन्त्रीज्यूहरू उहाँहरू जस्तो व्यक्तित्वहरू आउनु भएको छ, यो कुरा त अवश्य नै आवाज बुलन्द हुन्छ होला सायद। हाम्रो बाउबाजेहरूले त्यत्तिकै देवी देवतालाई यो वन यो झारी झङ्ग्रोलाई पुजेनन् होला, बाउलाएर त पुजेनन् होला, तर बाउकै बिडा थाप्दाखेरि चाहिँ यो होइन, यो गलत हो, अब हस्पिटल जानुपर्छ, सुई हाल्नुपर्छ, औषधि खानुपर्छ। तर कसैलाई हस्पिटलले हुन्छ, कसैलाई माता झाँक्री झाँक्रीले हुन्छ, तर सबै माता झाँक्री एउटै छ भन्ने छैन। कोही अब समाजमा ठग पनि छन्, कोही लिने पनि छन्, कोही दिने पनि छन्, तर त्यो सबै एउटै हुँदैन। एउटै हातमा त पाँचवटा औँला कोही छोटो कोही लामो छ भने अलि बढी भने होला, मेरो शब्द हजुरहरूलाई अलि मन परेन होला। म त कार्यक्रमको अन्तिमतिर आइपुगेको छु, मेरो त साँखुमा थिएँ, फेरि अलिक बिर्सेछु, 2 बजे भन्नुभएको थियो, ठ्याक्कै 3-4 पो कति बजिसकेपछि दौडी दौडी आएँ। वास्तविकमा त आज तपाईँहरूको है यो राष्ट्रिय अनलाइन पत्रकार सङ्घलाई चाहिँ विशेष धन्यवाद, मुरी मुरी धन्यवाद। अगाडि बढ्नुहोस्, अझै अझै अगाडि बढ्नुहोस्, तपाईँहरूको साथ सपोर्टमा हामी पनि छौँ। सत्य समाचार बजाउनुहोस्, अगाडि अझै बढेर एकवटा जिल्ला मात्र होइन देशव्यापीमा छाउनुहोस्, हाम्रो यही शुभकामना छ भन्दै जय शम्भु, जय भोलेनाथ, नमस्कार। Thank you so much.
र यसलाई सबैले गाउँमा आफ्नो टोल समाजमा हुँदै र आफ्नो रहेको यो पर्यटनमा अब इको टुरिज्ममा जानुपर्छ। यदि साँच्चीकै इको टुरिज्ममा नलग्ने हो भने चाहिँ अब हाम्रो देश समृद्ध हुन सक्दैन। यसको लागि अनलाइन मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले खेलिदिनु भयो र साँच्चीकै त्यसलाई उजागर गरिदिनु भयो, देखाइदिनु भयो भने त्यसलाई आर्थिक समृद्धितिर पनि जान सक्छ र नयाँ नयाँ खोजका अवसरहरू आउन सक्छ र रोजगारका सिर्जना यहीँ हुनसक्छ। र हामी विदेश पलायन हुनेहरूलाई अघि भवानी सरले जे कुराहरू गरिरहनु भएको थियो त्यो धेरै कुराहरू रोक्न सक्छौँ। र यो पर्यटनमा अब हामी यो सामुदायिक वनलाई यदि नलग्ने हो भने चाहिँ अब हाम्रो देश यो चाहिँ जुन हाम्रो सानो स्रोत छ त्यसले हामीले चाहिँ उपयोग गर्न सक्दैनौँ। उपयोग नगर्ने हो भने हामी चाहिँ झन् झन् पछि पर्दै जान्छौँ। र यसलाई अहिले सरकारले पनि एउटा वन मन्त्रालयले एउटा नीति ल्याएको छ र यसले अलिकति नयाँ फराकिलो ढङ्गले जुन वन ऐन नियममा अलिकति हिजो अलिकति साँघुरो स्थितिमा थियो, केही गर्न दिँदैन थियो र अहिले चाहिँ वन ऐन 2076 दफा परिच्छेद 9 को दफा 34 प्रक्रियाहरू अवलम्बन गरेर यो पर्यटनको विकासमा चाहिँ जानु चाहिँ अहिले सरकारले ढोका खुल्ला गरेको छ। त्यसका लागि पनि हामी धेरै भूमिका खेल्यौँ। संसदले पास गरे तापनि हामीले नै यसलाई धेरै जोड दियौँ र हामी सबै यो सरकार राख्नेवालाहरू एक ठाउँ उभियौँ र सरकारलाई यो नीतिअनुसार तपाईँ जानुहोस् भनेर हामीले सुझाव दिँदा आज सरकारले के के परिवर्तनहरू गरेको छ त्यसमा यसलाई अलिकति त्यो ढङ्गले चाहिँ यो मिडियाकर्मीहरूले लिएर जानुभयो भने मुलुकभरि नै तपाईँहरूले अलिकति एउटा नयाँ यो खोज पत्रिकाको पनि अध्ययन गर्नुहोस्, यसले एउटा नयाँ सम्भावना बोकेको छ। म त यति नजिकबाट हेरेको छु, अब मेरो जीवन त 20औँ 25औँ वर्ष भयो सामुदायिक वनमा लागेको र यसको लागि घन्टौँ बहस गर्न सक्छु होला, तर म त्यतातिर जान चाहदिनँ। तर यसले अहिले हामीलाई हाम्रो सम्भावनाहरू चाहिँ प्रचुर मात्रामा छ। अब घाँस दाउरा मात्रै हाम्रो सामुदायिक वन होइन र यो सामुदायिक वनले चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ धेरै ढोकाहरू खुल्ला गरेको छ। र तपाईँ इभन यस्तो ऐन कानुनहरू अहिले चाहिँ सरकारले ल्याइदिएको छ कि सहकारीको माध्यमबाट चलाऊ अथवा आफै सञ्चालन गर अथवा यसलाई चाहिँ तपाईँ चाहिँ पर्यटनमा लगाउनुहोस् भनेर जुन किसिमको तर हामी जस्ता सामुदायिक वन कर्मीहरू र अध्यक्षहरूलाई पनि कतिपय कुरा थाहा छैन कि तराईका सामुदायिक वन, पहाडका सामुदायिक वन, काँधे एरियाको सहरी वनहरूको चाहिँ फरक फरक छ। एउटै ऐनमा हिजो हालेको थियो भने अब यसलाई अलिक परिमार्जित गरेर चाहिँ जानुपर्ने परिस्थिति भएको कारणले हामी त्यतातिर जोड दिएर गयौँ भने र यो जुन पर्यटन क्षेत्रको अनलाइन मिडियामा जुन एउटा पाटो, पर्यटनको त धेरै पाटोहरू हुनसक्छ। मैले एउटा पाटोमा सामुदायिक वन पऱ्यो भने धार्मिक पर्यटन हुनसक्छ होला, के अरे चाहिँ नदीनालाको हुनसक्छ होला। अब यो अब विभिन्न हाम्रो यो मुलुक चाहिँ एउटा यस्तो प्रतिभा छ। हामी चाहिँ अब जनजातिको कुरा दिवसको सन्दर्भमा जोडेर आज कुरा गर्दा उहाँहरूको मौलिकपन छ। हामी त अझ किराँत, धिमाल, राई, बाहुन, छेत्री, नेवारको चाहिँ अहिले सङ्ग्रहालय, अब यो चाहिँ भूमिस्थान पूजा गर्ने ठाउँ हामीले उपलब्ध गराएको छौँ। त्यहाँ धेरै किसिमको चाहिँ साथीभाइहरू के भन्छ भने है ल जग्गा बाँडे सिद्ध्या सामुदायिक भनेर त्यो केही पनि होइन। उहाँहरू वर्षको एकचोटि आउनुहुन्छ, उँभौली उँभौली मनाउनु के अरे चाहिँ नाच्नुहुन्छ, आफ्नो भूमिस्थान पूजा गर्नुहुन्छ। यदि कसैले यो जङ्गल जमिन जङ्गल जल जमिन जङ्गलको संरक्षण उपयोग गर्छ भने त्यो जनजातिहरूले गरेको छ, त्यो बचाएको उनीहरूले छ। र त्यो स्थानलाई हामीले यदि उजागर गर्ने हो भने त्यो वेशभूषा छ, त्यो वेशभूषालाई हामीले नेवारको हामी म गोकर्णमा बस्छु, नेवारको वेशभूषा अर्कै छ, फेरि नेवारहरू पनि फरक फरक क्लस्टर छ है। त्यो हामी यस्ता कुराहरूलाई चाहिँ यो पर्यटनको क्षेत्रमा सम्भावनाहरू यो पाइने विषय हामीले देख्न सक्छौँ। त्यसलाई अलिकति उजागर गर्ने कुरा पनि अनलाइन मिडियाले गरोस्। मुकुन्दजीलाई एकदम बधाई तथा शुभकामना दिन चाहन्छु, यो टिमलाई दिन चाहन्छु, उहाँले निरन्तर लागिरहनु भएको छ। अब मेरो एउटा गुनासो उहाँको अलिकति दुहाई पनि छ, मैले अलिकति यो नजिकको रहेको शहीद पार्कमा उहाँहरूलाई भूमिका दिन सकेन कि गरेँ भने अलिकति बेला बेला कुरा गर्नुहुन्छ। यो समय मलाई अलिक अप्ठ्यारो थियो। आजबाट मन्त्रीलाई भन्ने कि अब अलिकति च्यालेन्ज भाषा पनि मैले बिहान पनि बोलेँ आज कार्यक्रम थियो। अब यो हाम्रो त दायित्व हो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घको दायित्व छ र समुदायलाई परिचालन गरेर लैजाने उहाँहरूको काममा हो। अनि हामी चाहिँ ठेकेदार जस्तो भएर सधैँ झोला बोकेर हिँड्न पर्ने, अनि उहाँहरू चाहिँ नीति निर्माण गर्ने ठाउँमा चाहिँ अलिकति परिचालन भएर उहाँ नगर्ने भने त राम्रो हुँदैन भनेर उहाँलाई अलिक मैले अलिकति बिहान पनि हाम्रो यहाँ शहीद पार्कमा अब एउटा राम्रो यो जुन एउटा अवसर पाएको थियो नि हाम्रो यो दक्षिण कोरियाको र नेपालको सम्बन्ध, दौत्य सम्बन्ध कायमको 50औँ वर्षको गाँठको अवसरमा अनि यो सामुदायिक वन दिवसको अवसर, जनजाति दिवस तिनटैलाई एक ठाउँमा राखेर चाहिँ हामीले राजदूत सहित ल्याएर हामीले आज राम्रो किसिमको एउटा सन्देशमूलक कार्यक्रमहरू गरेर चाहिँ वृक्षारोपण गरेर, र यो वृक्षारोपण अलिकति मैले अब फेरि अलि समय लाग्छ होला, धेरै पनि होइन, मलाई दुईवटा कुरा चाहिँ सन्देश दिनुको लागेको छ। यो मैले आफ्नो जन्मदा होस् मृत्युवरण गर्दा होस् हामीले चाहिँ वृक्षारोपणमा अभियानमा यो अब यो चाहिँ जुन वृक्ष रोप्ने अभियानमा जुटौँ, यो मिडिया खबर अनलाइनले यसलाई अलिकति प्राथमिक क्रममा लगोस् भन्ने मेरो सुझाव छ। दोस्रो कुरा के छ भने हामी आमाको गर्भबाट जन्मेर धरतीमा टेक्छौँ नि, त्यो टेक्दादेखि र मृत्युवरण गर्दासम्म हाम्रो जीवन मानव सभ्यता विकासमा त्यो विकास क्रममा चाहिँ हामी आमाको काखबाट स्कुलमा जान्छौँ, भवानी सरकै क्षेत्रमा आइपुग्छौँ। उहाँहरूले यो माटोसँग चलाउने हाम्रो बच्चा बच्चालाई हामीले सिकायो। यो हाम्रो अहिले विकृत जे आज विद्यार्थी भाइ बहिनीहरू जस्तो हामी जस्ता राजनीतिकर्मी, सामाजिक कर्मी, अब यो मूल नीति निर्माण तहमा बस्ने मान्छेहरूलाई त्यो दिमागमा कहिले पनि आएन कि यो प्रकृतिलाई हामीलाई बचाएको छ, समान रूपमा हामीलाई धरतीमा चाहिँ दिएको छ, यसलाई चाहिँ अलिकति त्यो जाऊ भने यो प्रकृतिमा खेलाउनलाई यो बालबालिकाको उद्यानहरू चाहिँ हामीले चाहिँ खेलाउनुपर्छ। कुटो कोदालो हामीले हिजो गर्थ्यौँ भने, हाम्रो बाबुआमाले गर्थ्यौँ भने हामी गर्दैनौँ अहिले। तर यो प्रकृतिमा चाहिँ हामी चाहिँ खेलाउनु पऱ्यो, त्यो शिक्षा चाहिँ हामीले दिनु पऱ्यो, प्रकृति प्रेमी बनाउनु पऱ्यो। त्यसपछि जब 10 अब 12 कक्षालाई अहिले जाउँ, त्यो स्वयंसेवक रूपमा जुन त्यो यङ जेनेरेसनको केटाकेटीहरूलाई चाहिँ अमेरिका बेलायत जाने, खाडी मुलुक जाने दिमाग होइन कि यो मुलुकमा यही सम्भावना छ भने सामुदायिक वनमा लगेर चाहिँ उहाँहरूलाई यो चाहिँ के छ उद्यान पार्कहरू बनाउनलाई चाहिँ वनसँग जोडेर चाहिँ त्यसलाई हामीले त्यो सामुदायिक वनमा पार्कहरू पर्यटनमा लगाउन सक्ने शिक्षा दिनु पऱ्यो हामीले।
म एउटा प्रोग्राममा छु, उहाँलाई एकछिन
त्यसपछि जब डिग्री लेभलमा पढ्ने केटाकेटीहरूलाई चाहिँ के छ भने हाम्रो यही सम्भावना छ, अब हाम्रो चाहिँ होटल रेस्टुरेन्टमा लगेर चाहिँ उहाँहरूको चाहिँ व्यापारी छिन्ने होइन। अब अहिले हाम्रो हिजो व्यापारी छिन्नु थियो, हाम्रो गार्जेनले भन्दा मान्थ्यो, ओके भन्थ्यो। अब अहिले यो अनलाइनमा त्यो कुरा प्रेम पाठ गर्नु पऱ्यो कि प्रकृतिमा बसेर उहाँहरूले हाम्रो डिसिसन लिन सक्नु पऱ्यो कि मेरो भविष्य यो केटासँग ठिक छ कि छैन, मेरो भविष्य यो केटीसँग भने महिलासँग ठिक छ कि छैन, र हामी यो रथका पाङ्रा हौँ, हामी यो चाहिँ हाम्रो जीवन चाहिँ सहायता गर्न सक्छौँ सक्दैन भन्ने किसिमको चाहिँ त्यो किसिमको सन्देश दिनु पऱ्यो। यो सन्देश चाहिँ बोल्न पनि डराउँछ, गर्न पनि डराउँछ। म चाहिँ ऊ खुला रूपमा राख्छु, त्यहाँ केटाकेटीलाई त्यही ल्याउँछु। म त धेरैको बिहा गराइदिएको छु त्यहाँ। अब ड्रेसमै आएको छ, अब बिहा गरेर बोलाएपछि तपाईँ कहाँ छ कलेज जाँदा ल बोलाएर यसलाई धेरैको बिहाबारी भएको छ भनेको मतलब यसलाई अलिकति नयाँ परिस्थिति ढङ्गले चाहिँ अलिकति पर्यटक अब यो कुरालाई पनि हामीले जोड दिन सक्यो भने अनलाइन यो मिडिया कभरहरूले गर्यो भने पनि राम्रो हुन्छ। र अन्तिममा हामीले चाहिँ 20-25 वर्ष हाम्रो जीवन दिन्छ उद्यमशीलतामा लानु पऱ्यो।
यो यही जल जमिन जङ्गल नै हाम्रो चाहिँ उद्यमशीलता हो, प्रकृतिले हामीलाई दिएको छ भनेर हामीले त्यो किसिमको चाहिँ क्लास लिएर हाम्रो पढाइ पनि त्यहीँ लानु पऱ्यो र सेवा पनि त्यहीँ लानु पऱ्यो, आफ्नो जीवन निर्वाह पनि त्यहीँ लानु पऱ्यो। यो किसिमको चाहिँ हामीले लग्यौँ भने पनि सार्थक जीवन रहनेछ। र अन्तिममा हामी बुढाबुढी हुन्छौँ, घुँडा दुख्यो भन्छौँ, ग्यास्ट्रिक बढ्यो भन्छौँ, व्यायामशाला चाहिँ ज्येष्ठ नागरिक उद्यान हुनु पऱ्यो। अनि त्यसपछि जब हामी मृत्यु त हाम्रो अनिवार्य छ, झाँक्री आएर के गर्ने, डर आएर के गर्ने, मर्ने त मर्ने मरिहाल्छ। त्यही यो मरिसकेपछि चाहिँ संस्कार गर्छौँ हाम्रो जुन यो सांस्कृतिक घाटहरू बागमती किनार खोलामा चाहिँ गाड्नेले गाड्न पाउने अवसर पाउनु पऱ्यो र जलाउने जलाउने अवसर पाउनु पऱ्यो। अहिले गाड्ने मान्छेलाई अहिले यस्तो भूमि छैन, सुनारहरूको किराँतहरूको एउटा प्याल छ अहिले, कति त्यो हात्ती बनाउनु पुऱ्याउने, कति चाहिँ त्यो उसमा लाने। तर उहाँहरूलाई त्यो ठाउँ चाहिँ दिँदैन। यो खोला किनारमा चाहिँ एउटा बिरुवा उहाँलाई संस्कार गर्नु पऱ्यो, एउटा बिरुवा फलफुल रोपिदिनु पऱ्यो, पार्क बनाइदिनु पऱ्यो। मैले चाहिँ हामी च्यानको रूपलाई देखाएर चाहिँ यो चाहिँ झाँक्री साक्रीको कुरा लगाएर चाहिँ हामीले जोडिदियो भने मैले क्षमा पाऊँ गुरुजीलाई होइन, त्यसले मान्छेलाई चाहिँ एउटा अनावश्यक हाउगी बनाएको होइन। यो त हाम्रो शरीर चाहिँ यो प्रकृतिले दिएको हो, प्रकृतिमा विलय हुन्छ, हामी चाहिँ राखेर एउटा समृद्धि लानुपर्छ भन्ने किसिमको सन्देश दियो भने एउटा चाहिँ सांस्कृतिक उद्यान हुनुपर्छ भन्ने कुरा। यसरी चाहिँ जमिन हामी चाहिँ जुन प्रकृतिसँग जोडेर हाम्रो जन्मदेखि मृत्युसम्म प्रकृतिसँगै जोडेर हामी यदि लान्यौँ भने हाम्रो समृद्धि सम्भव छ। त्यतातिर लानलाई यो मुकुन्दजीको टिमलाई मैले सुझाव अनुरोध यो पर्यटकीय क्षेत्रको चाहिँ खोजमूलक कुराहरूमा लिएर जानुभयो भने एकदमै राम्रो हुन्छ। यही शुभकामना दिँदै।
यो महिला उद्यमशीलताको सन्दर्भमा आफ्ना विचारहरू र पर्यटनसँग थोरै जोडेर आफ्ना विचार राख्नको लागि अनुरोध गर्दछु। र कार्यक्रमको हामी करिब करिब अन्त्यतिर आइरहेका छौँ र मैले यतिखेर हाम्रो विनिता रावलज्यूलाई मैले अग्रभागमा निमन्त्रणा गरेँ।
सबैभन्दा नमस्कार। यो राष्ट्रिय अनलाइन पत्रकार सङ्घले आज 10औँ वार्षिक उत्सव राखेर सम्मानित गर्नुभएकोमा, सम्मान दिनुभएकोमा यस सञ्चालन समितिका अध्यक्षज्यू र सञ्चालक समितिलाई धन्यवाद गर्न चाहन्छु। र म महिला उद्यमशीलता भएको नाताले आज यो पर्यटन क्षेत्रमा अनलाइन मिडियाको भूमिका भन्ने विषयमा चाहिँ थोरै कुराहरू भनाइ राख्न गइरहेको छु। महिला उद्यमशीलता हामीले जति पनि हामीले उद्यमी साथीहरू छौँ होइन, जति पनि व्यवसाय गर्ने क्रममा अगाडि बढिरहेका छौँ, हाम्रो अनलाइन पत्रकार सङ्घको चाहिँ ठुलो भूमिका रहनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने हरेक क्षेत्रबाट हामीलाई अनलाइनले राम्रा नराम्रा समाचारहरू प्रसारण गरिरहेको हुन्छ, तर महिला उद्यमशीलतालाई चाहिँ अलिकति विशेष रूपले चाहिँ अगाडि राम्रा समाचारहरूले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। र पर्यटन क्षेत्रमा पनि हामी उद्यमशीलताले चाहिँ धेरै ठुलो भूमिका खेल्न सक्छौँ। किनभने जति पनि बाहिरबाट आउनुभएका जस्ता जति पनि पर्यटकहरू हुनुहुन्छ, विदेशी नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो देशमै हामीले महिलाले चाहिँ केही उद्यम जस्तो अब अहिले हाम्रो यहीँ नै उद्यम यो उत्पादन भएको हो, यो हाम्रो खाता हामीले लगाइरहेका छौँ। हो यस्तै किसिमका हाम्रो यो जुन गाँजाबाट बन्ने हरेक किसिमका कपडाहरू छ, जुत्ताहरू छ होइन, यस्ता कुराहरूलाई पनि अनलाइनले चाहिँ राम्रो तरिकाले राम्रो समाचार प्रसारण गरिदिनु भयो भने जस्तो बाहिरबाट आउने जति पनि पर्यटनहरूले लिइदिनुहुन्छ र पर्यटनमा पनि ठुलो भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। हरेक क्षेत्रमा चाहिँ पर्यटन, हरेक क्षेत्रमा उद्यमशीलतामा होस् होइन, पर्यटनमा होस्, हरेक कुरामा होस्, अनलाइन पत्रकार सङ्घको चाहिँ एकदम ठुलो भूमिका रहनुपर्छ भन्ने मलाई लाग्छ। अहिले त हरेक कुराहरू सामाजिक सञ्जालबाट नै थाहा हुने गर्दछ होइन। हामी त पहिला जस्तो रेडियो होइन त्यो सुन्नु पर्दैन, अहिले समाचार आउला 5 बजेको समाचार कुरेर बसौँला त्यो गरौँला भन्नु पर्दैन। अहिले हरेकको हात हातमा मोबाइल हुन्छ, हरेकमा हामी त अनलाइनमा चाहिँ सही प्रसारण चाहिँ हुनु पर्यो भन्ने मलाई लाग्दछ। राष्ट्रिय अनलाइन पत्रकार सङ्घले चाहिँ गलत र सही न्युजहरू प्रसारण गर्ने व्यक्तिहरूलाई चाहिँ छानबिन गरेर सही न्युजको प्रसारण गर्नुहोस् भन्ने मलाई लाग्दछ। हस्।
र अब कार्यक्रमलाई अन्त्यमा हामी पुगिसकेका छौँ र यहाँ अध्यक्षज्यूको अनुमतिले कार्यक्रमलाई विसर्जन गर्नुभन्दा अगाडि हामीले मायाको चिनो वितरण गर्ने कार्यक्रम राखेका छौँ र त्यस पछाडि अध्यक्षज्यूले आफ्ना विचारहरू राख्नुहुनेछ र केही विचारहरू हामीले लिनलाई छुटेका छ र यहाँहरूबाट चाहिँ हामीले केही आइडियाहरू चाहिँ सङ्कलन गर्नलाई पनि छुटेको छ भने आफूले हात उठाएर पनि आफ्ना विचारहरू राखिदिनका लागि मैले अनुरोध गरेँ, किनभने यहाँ सबै उपस्थित मान्यजनहरू उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ र यहाँहरूले दिएको योगदान उत्तिकै महत्त्वपूर्ण छ। यद्यपि हामीले कहिलेकाहीँ यहाँलाई सम्बोधन गर्ने सन्दर्भमा यहाँलाई समय दिन नसकेको पनि हुनसक्छ, त्यो भएर चाहिँ मैले यहाँलाई त्यो अनुरोध पनि गरेँ। र अध्यक्षज्यूले विसर्जन गर्नुभन्दा अगाडि हामीले मायाको चिनो वितरण गर्नेछौँ। त्यस पछाडि यहाँहरूलाई केही लागेका विचारहरू छन् भने हामीले त्यो पनि सुन्नेछौँ र अध्यक्षज्यूबाट सभा विसर्जन भएपछि हामी मैले भर्खरै जानकारी प्राप्त गरे अनुसार तल हामीले खाजाको व्यवस्था पनि गरेका छौँ क्यान्टिनमा र सँगसँगै तल अलिकति उज्यालो ठाउँ हुनाले गर्दा एउटा सामूहिक फोटो सेसनको कार्यक्रम पनि हुनेछ, यो पनि यहाँहरूलाई जानकारी गराएँ। र अब मायाको चिनो वितरण गरिदिनुका लागि म संयुक्त रूपमा नोजाका केन्द्रीय अध्यक्ष मुकुन्द कुमार ढुङ्गाना र आजका विशेष अतिथि भवानी प्रसाद पौडेल सरलाई पनि म संयुक्त रूपमा आग्रह गर्दछु र मायाको चिनो ग्रहण गरिदिनुका लागि म पूर्व वडा अध्यक्ष श्री कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म वाचन गर्दै जानेछु र यहाँहरू अगाडि अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। र धेरै धेरै धन्यवाद श्री कुमार सर। त्यस्तै गरी सही पार्कका अध्यक्ष सुदर्शन सिग्देल सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सुदर्शन सर। त्यस्तै गरी पत्रकार डिबी पराजुलीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। मैले जानकारी प्राप्त गरे अनुसार डिबी पराजुलीज्यूले गोकर्णेश्वर नगरपालिकाका सबै वडाहरूको डकुमेन्ट्री बनाइसक्नु भएको छ र पर्यटन क्षेत्रमा विकासमा उहाँको ठुलो योगदान रहेको छ र उहाँलाई पनि मैले मायाको चिन्हको लागि आग्रह गरेँ। धेरै धेरै धन्यवाद। त्यस्तै गरी पत्रकार कुमार ओझाज्यूलाई पनि म अग्रभागमा मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। धेरै धेरै बधाई छ कुमार सरलाई। त्यस्तै गरी पत्रकार छवि पराजुलीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि म इन्दिरा देवी ढकालज्यूलाई अग्रभागमा निमन्त्रण गर्दछु। मायाको चिनो वितरण गरिदिनुमा म हार्दिक अनुरोध गर्दछु अध्यक्षज्यूलाई। उहाँ लामो समयसम्म नेपालमा समाजसेवाको क्षेत्रमा काम गर्दै आइरहनु भएको छ। तालीले स्वागत गर्दछु। र अन्त्यमा अब सम्पूर्ण आजका यो लामो समयसम्म आफ्नो समय दिएर, आफ्ना विचार दिएर र यो पर्यटन विकासको लागि अनलाइन मिडियाको योगदान के कस्तो रहन्छ भनेर आफ्ना विचारहरू पनि राखिदिएर सँगसँगै अरूका विचारहरू पनि सुनेर विचार मन्थन गरिदिनु भएकोमा सम्पूर्ण आजका अतिथिज्यूहरूलाई सम्मान व्यक्त गर्दै आजको यो कार्यक्रमको बारेमा संक्षिप्त रूपमा आजको थपघट कुराहरू अथवा यसमा राख्नुपर्ने केही कुराहरू मेरो तर्फबाट केही छुटेका छन् र नोजाले आगामी कार्यक्रममा चाहिँ आगामी दिनहरूमा पर्यटन क्षेत्रको विकासको लागि के कस्ता कार्यक्रमहरू गर्दैछ र सँगसँगै यो एउटा संस्था भएको हुनाले गर्दा संस्थागत गतिविधिहरू र संस्थागत योजनाहरू के कस्ता रहेका छन् ती सन्दर्भमा पनि प्रकाश पार्दै आजको कार्यक्रमलाई धन्यवादसहित कार्यक्रमलाई विसर्जन गरिदिनु हुनका लागि म यो राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नेसनल अनलाइन जर्नालिस्ट एसोसिएसन नोजाका केन्द्रीय अध्यक्ष र आजका सभापति मुकुन्द कुमार ढुङ्गानाज्यूलाई म आफ्नो विचार व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै म प्रस्तुता द्रोण पराजुली यहाँहरूसँग बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद। आजको उद्घोषण तथा IT engineer हाम्रो यस संस्थामा आबद्ध द्रोणजी प्रमुख अतिथि गइसक्नुभयो। उहाँको कार्यक्रम थियो र उहाँले बिदा मागेर गइसक्नुभयो। सांस्कृतिक पर्यटन तथा सहकारी मन्त्री विमल ठकुरीज्यू हुनुहुन्थ्यो। त्यसै गरी सम्पूर्ण उपस्थिति जनाउनु भयो यहाँहरू सम्पूर्णलाई म एकमुष्ट चाहिँ यहाँहरूलाई आइदिनु भयो कार्यक्रमको लागि, आफ्नो विचारहरू राखिदिनु भयो र केही विशेष व्यक्तिहरूले सम्मानित हुनुभयो जो हामीले नोजा पत्रकारिता अवार्ड 11,111 जया मेमोरियल फाउन्डेसनको तर्फबाट हरेक वर्ष एकजना पत्रकारलाई दिने गर्छौँ, जुन नेपालमा लामो समय कान्तिपुर पत्रिकामा काम गरेर उहाँ अहिले अमेरिकामा हुनुहुन्छ र अमेरिकामा पनि उहाँले नेजासँग आबद्ध रहेर पत्रकारिता गरिरहनु भएको छ र उहाँबाट पनि न्युजहरू हामीलाई पठाइरहनु भएको व्यक्तित्व झर्ना अधिकारी हुनुहुन्थ्यो। उहाँलाई हामीले सम्मान गर्ने मौका पायौँ। उहाँ यहाँ नभए तापनि उहाँको सुपुत्र यहाँ आउनुभएको थियो, उहाँले ग्रहण गर्नुभयो। र हामीले त्यसै गरी विभिन्न क्षेत्रका व्यक्तिहरूलाई हामीले क्षेत्रगत रूपमा हरेक वर्ष सम्मान गर्ने गर्छौँ र यसपालि पनि हामीले सम्मान गरेका छौँ। यहाँहरूलाई हामीले हरेक वर्ष सम्झनेछौँ। त्यसै गरी हामीले राष्ट्रिय अनलाइन पत्रकार सङ्घले एउटा यत्रो सङ्घ छ तर सानो कार्यक्रम किन भन्दाखेरि हामीले वार्षिक उत्सवमा चाहिँ हामीले सकेसम्म ग्रामीण भेग एरिया जहाँ चाहिँ त्यहाँका समस्या के छ, त्यहाँका पहिचान कसरी हामीले चाहिँ मिडिया सामु ल्याएर हामीले उठान गर्न सकिन्छ, समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर आज हामीले क्षेत्र नम्बर 3 काठमाडौँको यो हेर्दाखेरि काठमाडौँ हो तर अलिकति पूर्वी भेगको रिमोट एरिया जस्तो सबैले ठान्छन्। त्यो कारणले गर्दा यहाँका झल्किने पर्यटनमा झल्किने विषयवस्तुहरू के छन् र यहाँ पर्यटनको लागि आकर्षित ठाउँहरू के के छन् भनेर हामीले यसलाई अवलोकन गर्नको लागि, उजागर गर्नको लागि पनि आज हामीले यो ठाउँ रोज्नु परेको हो। ताकि हामीले अघि अध्यक्षज्यूले पनि भन्नुभयो यत्रो शहीद पार्क छ तर शहीद पार्कको जति न्युजहरू प्रचार प्रसार हुनुपर्ने थियो या केन्द्रीय सरकारले त्यहाँको विषयमा बढी चासो राख्नुपर्ने थियो, उहाँ आफै एक्लै 18-20 वर्ष झोला बोकेर हिँडिरहनु भएको छ। तर यहाँ नीति निर्माण गर्ने, नीति नियम गर्ने व्यक्तिहरूले यसलाई चासो नदिँदाखेरि ओझेलमा परेको हो कि यहाँले उजागर गरिदिनु पर्यो भनेर भनिरहँदाखेरि, त्यसै गरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 का पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ आफ्नै क्षेत्रमा पर्छ यो शहीद पार्क, उहाँकै वडामा पर्छ। उहाँले पनि धेरै पहल गर्नुभएको थियो 5 वर्षीय कार्यकालमा, तर पनि अझै पनि उहाँले भन्नुभएको छ पर्यटकीय क्षेत्र भएर पनि चिनाउन अझै पनि हामीलाई मुस्किल परेको हो कि या यो गरिरहँदाखेरि मिडिया मैत्री बनाउन नसकेको हो कि सरकारले, स्थानीय सरकारले, प्रदेशले मिडिया मैत्री बनाउनको लागि मिडियाहरूको लागि पनि सरकारबाट केही थप सहयोग या मिडियाहरूलाई पनि गर्नुपर्ने सहयोगहरू नगरेर यो ओझेलमा परेको हो कि या मिडिया मैत्री बन्न नसकेको हो कि सरकार, उहाँले पनि यो सुझाव दिनुभएको थियो भने हाम्रो धर्मगुरुजीले भन्नुभयो हो मिडियाहरू यहाँ अहिले धेरै छन्, लगभग लगभग झन्डै 7000 पुगिसकेको छ अनलाइनहरू। अनलाइनहरू 7000 पुग्दाखेरि कुन अनलाइनलाई कसरी चिन्ने, कुन अनलाइनले कस्तो काम गरिरहेको छ, कुन अनलाइनले कस्तो प्रकृतिको न्युजहरू, उहाँले अघि भन्नुभएको फेक न्युजहरू हाल्ने पत्रकारहरू या पत्रकारिता क्षेत्रमा त्यो देखिएको एउटा उदाहरण पनि दिनुभयो। हो यहाँ सुन्दरीजलमा एउटा घटना घट्यो भने त्यो चाहिँ लगेर शहीद पार्कको घटना हो भनेर जोड दिएको घटनाहरू धेरै छन्। हो किनभने एउटाले अर्कोतिर तानेर लाने संसारहरू यसलाई पनि रोक्नको लागि उहाँले एउटा जोड दिनुभयो। किनभने हिजो परम्परागत रूपमा आएका हामी धेरै वर्ष भइसक्यो, हाम्रा बाउ बाजेहरूले सयौँ वर्ष अगाडि एउटा मान्दै आएको एउटा वैज्ञानिकलाई पनि चुनौती दिएर विभिन्न पेसा या धामी झाँक्रीको रूपमा जुन गर्दै आउनुभएको कार्यलाई पनि साइन्टिस्टले पनि केही कुराहरूलाई धामी झाँक्रीबाट पनि प्रमाणित हुन सक्ने कुराहरू केही अहिले पछिल्लो समय चाहिँ यो धामी झाँक्रीको रूपलाई पनि अहिले साइन्टिस्टले नजिकबाट हेरिरहेको छ। किनभने साइन्टिस्ट र धामी झाँक्रीको बिचमा पनि अब अन्डरस्ट्यान्ड त्यहाँ चाहिँ भनेको कुराहरू ठ्याक्कै साइन्टिस्टले पत्ता लगाउन नसकेका कुराहरू पनि ज्योतिषी धामी झाँक्रीको माध्यमबाट यो घटना घट्छ या यस्तो भइरहेको छ भन्दाखेरि धामी झाँक्रीकोबाट पनि एउटा मिल्न आइरहेको छ। त्यो हिसाबले पनि उहाँले यसलाई पनि प्राथमिकता, यो सांस्कृतिक पर्यटनसँग जोडिएको कुरा हो, यो हिजोको रीतिरिवाजसँग जोडिएका कुरा हो, यसलाई पनि हामीले यसलाई पनि प्राथमिकता दिनुपर्छ भनेर धर्मगुरु प्रकाश भुजेलले यसलाई जोड दिनुभएको छ। हो यसै गरी हामीले धेरै ठाउँहरूमा ओझेलमा परेका समाचारहरू ल्याउन सकेका छैनौँ। किनभने आज हामी राजधानीमा बसेर पत्रकारिता गरिरहँदाखेरि त्यो रिमोट एरिया कालीकोट, त्यो रोल्पा, जान सकेका छैनौँ र त्यहाँका पत्रकारहरूको एक्सेस पुगिसकेका छैन ताकि केन्द्रमा पठाउन सक्ने न्युजहरू केही एक्सेस पुग्छ, तर विभिन्न बाध्यताका कारण उहाँहरूले भनेको टाइममा अन the spot news पठाउन सकेको हुँदैन। त्यो कारणले गर्दा त्यहाँ पनि सरकारले अलिकति ध्यान दिन हामीले सरकारलाई झकझगाइरहेका छौँ। अनलाइनको नीति निर्माण गर्ने एउटा चरणमा हामीले दुई चरणमा निर्देशिका पनि जारी गरिसकेका छौँ। तेस्रो चरणको निर्देशिका आउन लागिसकेको छ। अनलाइनलाई कसरी चाहिँ हामीले व्यवस्थित गरेर सरकार सामु हामीले चाहिँ अनलाइन पत्रकारहरूको रक्षाको लागि या अनलाइन पत्रकारिता गरिरहनुभएका व्यक्तिहरूलाई कसरी वर्गीकरण गर्ने भनेर पनि हामीले सोचिरहेका छौँ र सरकारसँग हामीले ध्यान आकर्षण पनि गराइरहेका छौँ। यसै गरी हामीले शिक्षा क्षेत्रमा, पर्यटन क्षेत्रमा, कृषि क्षेत्रमा र हामीले राजनीतिक हरेक क्षेत्रमा चाहिँ हामीले यसरी विभिन्न समूहहरूलाई बोलाएर या आर्थिक क्षेत्रमा, उद्यमी क्षेत्रमा, सबै क्षेत्रका व्यक्तिहरूलाई हामीले यसरी नै राउन्ड टेबलमा बोलाएर हामीले सोध्ने एउटा प्लान बनाइरहेका छौँ ताकि हामी सेन्टरमा पनि बसेर काम गर्न सक्छौँ, रिमोट एरियामा गएर पनि काम गर्न सक्छौँ। जस्तो अघि उपाध्यक्षज्यूले भन्नुभएको थियो, उहाँ चाहिँ रामेछापमा हुनुहुन्छ। रामेछापमा मिडियाहरूको एक्सेस त्यहाँ एक दिन अगाडि घटना भयो भने हामीले अर्को दिन मात्र प्राप्त गर्छौँ अहिले पनि समाचारहरू, किनभने अनलाइन भएको कारणले तुरुन्तै अहिले लिन सक्छौँ। किनभने हिजोको दिनमा हामीले रेडियोबाट, टेलिभिजनबाट, त्यहाँबाट समाचार लिएर आउँदाखेरि एक दिन 24 घन्टा पछाडि आउँथ्यो भने आज अनलाइनको एक्सेस हुँदाखेरि अहिले घटना घटेको अनलाइनमा आइसकेको हुन्छ। भनेपछि यो एक्सेस पुर्याउनको लागि विभिन्न गाउँपालिकाहरूले पनि आफ्नो एउटा सूचना अधिकारीहरू राखेर सूचनाहरू दिने काम गरिरहेका छन् र यस्ता कुराहरूलाई चाहिँ एक्सेस बढाउनको लागि विभिन्न रिमोट एरियामा पनि हामी अनलाइन पत्रकारहरू गइरहेका छौँ र हामी अझ सरकारले पनि हामीलाई अझै बढी पहल गर्ने हो र रिमोट एरियाका दाजुभाइ पत्रकार दाजुभाइहरूलाई पनि चाहिँ अलिकति एक्सेस बढाइदिने हो भने, विभिन्न स्थानीय सरकारहरूले एक्सेस बढाइदिने हो भने हरेक न्युजहरू अब सम्प्रेषण गर्न हामीलाई गाह्रो छैन, किनभने अनलाइनको माध्यमबाट सबै समाचारहरू आउँछन् भन्दै आज हामी ढिलो पनि भइसकेको छ। यहाँहरू सम्पूर्ण जति सम्मानित हुनुभयो, आगामी वर्ष फेरि हामी नयाँ अनुहार या नयाँ विषयवस्तुमा उहाँहरूले जानकारी राख्ने व्यक्तिहरूलाई सम्मान गर्छौँ भन्दै आजको यस कार्यक्रममा विशेष सहयोग पुर्याउने हुने सम्पूर्ण म एकमुष्ट हुन चाहन्छु सम्पूर्ण व्यक्तित्वहरूलाई विशेष गरी धन्यवाद दिँदै यो ठाउँ यस कार्यक्रमलाई उपलब्ध गराइदिनु हुने राष्ट्रिय अनलाइन पत्रकार सङ्घको चाहिँ संस्थापक सल्लाहकार भवानी प्रसाद पौडेलज्यूलाई म हार्दिक धन्यवाद दिँदै यस कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।